मिलेर मैले त्यो भनेको के लुगा लत्ता मैले आइज भाइबाट स्क्रिनसट लिएर हालेको, मैले हालेको छैन मेरो।
हुन्छ। प्राय मेरो कति लिन्छ?
हो नि,
मेरोबाट लिँदो रहेछ। म त अचम्म लाग्यो, मेरोबाट कतिजना लिँदो रहेछ भिडियो।
तर लियोस्, म त राम्रो लाग्छ आफ्नो फैलिएको।
हो नि।
खुसी लाग्दो रहेछ के, आफ्नोबाट भिडियो लगाएर पोस्ट गऱ्यो भने कस्तो खुसी लाग्ने कि, मेरोबाट कति
अँ।
मैले त त्यो आयुष भाइले भिडियो हाल्ने बित्तिकै होइन, मैले त
लान्छ नि आइज।
उम्,
स्क्रिनसट गरेर त्यो फोटो निकालेर मैले फेरि आफ्नोमा बनाएको थिएँ कि, भिडियो बनाएको थिएँ होइन, त्यो फोटो मात्र राखेर यस्तो राम्रो लाग्यो कि त्यो देख्ने बित्तिकै मलाई त यति राम्रो लाग्यो।
उम्।
मलाई त्यो ऊ हटाउन आउँदैन कि भिडियो डाउनलोड गरेर भाइ।
के वाटरमार्क?
मेरो चाहिँ त्यो भिडियो चाहिँ कस्तो भिडियो
अँ, वाटरमार्क हटाउन आउँदैन क्या।
ए, त्यो त सिकाउँदिनँ हो, आउँछ मलाई।
कस्तो सिकाउँदिनँ भने नि हौ, त्यो त सिकाउनु।
यो चाहिँ मैले नि मेरोमा नि पोस्ट
त्यो त्यो त्यो
रेशमा दिदी,
हजुर।
त्यो उसमा जानु कि गुगलमा,
अँ।
अनि TikTok video download without watermark भनेर गर्नु त।
ए, ओके, thank you मेरो मुटु, thank you.
फेरि सिकायो एकजनाले।
यो भात के ल्याउनु भयो? कहिलेको भात हो यो?
ल कहिलेको भात हो?
हो।
हिजो गर्ने कस्तो कुरा करता है।
आज ल्याएको।
के के सर्च गर्ने
बिचरा।
त्यो त प्राइभेटमा सिकाउने नि त्यो त।
रे? अँ, सबले
सबलाई
मैले अब बुझिसकेँ, अब मेरो दिमागमा सेट भइसक्यो।
भनेपछि
मैले पनि सुने।
मैले पनि
थुप्रैले सुनिसक्यो नि।
सबैले सुन्नु नै भयो जति जम्मैजना, ए 47 जना सबैले सुन्नुभयो। अब के गर्नु, अब आजको दिन हो, म जति कराए पनि चिच्याए नि चिल्लाए पनि भोलि अबको 5 दिनसम्म म त्यो लास्ट बिजी हुन्छ फेरि।
99 भएछ। म आएँ है, आउनुहोस् आउनुहोस्, welcome welcome, आउनुहोस्।
ल
म आएँ है, आउनुभयो क्या।
मासु।
म आएँ है गर्नुहुन्छ।
अघि मेरो लाइफमा पनि आउनु भएको थियो बिचरा, म आएँ है त है, कति एक्टिभ हुनुहुन्थ्यो
मलाई यो म आएँ है त को जस्तो लाग्न थाल्यो थाहा छ?
त्यो
यो फुलकुमारी जस्तो लाग्न थाल्यो मलाई त।
भरोसा छैन।
हो आयुज भाइ,
वाह।
अँ, फेस देख्नु भएको छैन भाइ।
मुख छोपेर,
त्यो सेकेन्ड आर्टिकल।
मुख छोपेर। त्यो पशुपतिकै होइन र यो?
र
नो अरे।
मलाई यो ब्ल्याक कलर, मेरो ब्ल्याक कलरको यो ज्याकेट र मेरो व्हाइट कलरको हुडी कस्तो राम्रो देखिरहेको है।
के हो त? टुनटुने हो, टुनटुने,
रेशमा सिस,
टुनटुने हो त? हजुर।
मैले हजुरलाई भेट्न जाँदाखेरि के त्यो व्हाइट कलरको हुडी अनि यो ब्ल्याक कलरको ज्याकेट लगाएको, त्यहाँ त हजुरको पसलमा खिचेको फोटो यति दामी लाग्छ नि मलाई, अहिलेसम्मको मन परेको फोटो त्यही हो।
अँ, कस्तो राम्रो छ। मेरो पसलमा फोटो, मेरो पसलको लाइटले गर्दा फोटो बनाउँछ सङ्गीता आएर खालि मेरो पसलमा टिकटक बनाउने हो, फोटो खिच्ने हो।
अँ, त्यो यो ब्ल्याक कलरको हुडी अनि त्यो व्हाइट कलरको त्यो ज्याकेट अनि व्हाइट कलरको हुडी लगाएको फोटो मलाई साह्रै मनपर्छ त्यो चाहिँ आफूलाई पनि।
है, कस्तो राम्रो छ नि, हो नि, कस्तो राम्रो छ।
नो रे फुलकुमारी होइन रे, को हो त बाबा, को हो त
नो नो,
त को हो, को हो?
बाबा? हजुर।
म आयो हो है, म आयो है हो।
यो पनि दामी छ। यो दुईजनाले यस्तो साइडमा राख्न मिल्दैन
साथी, त्यो फुलकुमार कता गयो? फुलकुमार कहाँ गायब भयो?
फुलकुमार कता गयो? अनि गोल्टी साहब कता गयो?
आइज भाइ?
ए आयुष भाइ, यो गोल्टी साहब भन्ने को थियो? ए, अर्को आइडी चेन्ज गरेर आएको छ क्या आजकल?
होइन होइन, अघि आएको थियो, अघि आएको थियो।
छैन छैन, आएको छ, अघि आइसक्यो।
हो।
बिजी हुनुहुन्थ्यो। अँ, छ गोल्डी त।
ए, अब भयो, देखेन मैले त गोल्टी।
आइज भाइ, दुईजना यस्तो साइड साइडमा राख्न मिल्दैन यस्तो नमस्ते गरेको
मिल्छ।
हो? त्यो दुईजना यस्तो जस्ट सोल टु सोल गरेको चाहिँ राम्रो।
यसलाई त यो फोटो सिर्फ क्रप गर्ने त होला नि होइन भाइ? टक्क टक्क क्रप गर्न मिल्छ होला यसलाई होइन? के गर्छ?
अँ, क्रप गरेर अनि एडिट गर्ने होइन।
र भने यसलाई ब्याकग्राउन्ड हटाउने।
अँ, दुईजना सँगै बनाउने साइड साइडमा त्यो जस्तो सोल टु सोल हो, त्यस्तो साइड साइडमा गरेर।
म चाहिँ सक्दिनँ।
फेरि त्यसको त्यो टिकटकको फ्रेम पनि मिलाउनु पर्छ।
अँ,
अँ, त्यो मिलेन भने नि मिल्दैन फेरि अरू।
720 बाई यस्तो कतिमा बनाउनु पर्छ, लम्बाइ चौडाइ मिलाउनु पर्छ टिकटकको।
देख्नुभयो, 10 मिनट भनेको मैले भनेको थिएँ, 10 मिनट भन्नु नि आधी घन्टा भनेको, आधी घन्टा भन्नु नि एक घन्टा, एकजना कति बेला
कति बेर भयो अञ्जलिकाको? 40 मिनट, 20 मिनट भयो।
20 मिनटभन्दा बेसी भयो।
बेसी भइसक्यो।
एउटा यो पनि बनाएको थिएँ।
यो पनि हाल्नु भएको छ है, हाल्नु भएको छ त्यो पनि।
उम्,
मन नपर्ने चिज केही छैन यार, उनीहरूको हाउभाउदेखि लिएर उनीहरूको
बा देवी दिदी नमस्ते।
हरेक कुरा।
ओहो, के हो देवी मासिस, अझ सुत्नु भएन तपाईँ? अझ गाउँ डुल्नु पुगेको नि तपाईँलाई रुक्क नसुतेर।
आउनु आउनु,
ढिलो आउनुभयो त।
कति मान्छेलाई तानेको हो मैले।
आउनु। नमस्ते देवी मासिस। बोल्ने भयो पो।
म्युटमा बसाउँछ हिजो आज, खै किन?
किन सुतेर आउनुभयो क्या?
हेलो, नमस्ते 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 हजुर नमस्ते।
सुत्ने बेला भएन। सन्चो सन्चै छ तपाईँलाई कि सन्चो छैन?
आज अलिक सन्चो छैन हौ, त्यही भएर।
निन्द्रामै हुनुहुन्छ।
हो, होइन, आवाज सुनेर सन्चो छैन जस्तो लाग्यो क्या, त्यही।
होइन, सन्चो छैन साँच्चै, रुगा लागेर नि कस्तो भइरहेछ कि मलाई त।
उम्,
हो, ए बर्बाद भएछ।
त्यही भएर। अनि म त लाइभमा पनि गएको छैन कि, यसो अलिकति गयो फेरि ड्याङ्गै बोल्नै मन लाग्दैन अनि सुतिदियो।
ए
अचम्म भयो यो। यसको के थाहा छ तपाईँ? हजुर बिरामी हुनुको कारण के हो थाहा छ? दिनमा अनिदो बेसी भयो,
रातभर। के अरे?
अनिदो बेसी भयो कि धेरै सुत्नु भएन हजुर।
त्यही पनि होला हौ सायद। अनि होइन, म त सुतेको सुतै छु नि त।
हो, यस्तो हो नि त, रातमा पुग्ने निन्द्रा र दिनमा पुग्ने निन्द्रामा धेरै डिफरेन्स है दिमाग चाहिँ, त्यो कुरा बुझ्नु। हामी जति रातमा आराम लिन्छौँ नि त्यति दिनमा आराम लिएको पुग्दैन हामीलाई। रातमा लिएको आरामले हामीलाई बिरामीदेखि लिएर हरेक कुरामा बचाउँछ भने दिनमा सुतेको आरामले हामीलाई बिरामी बनाउँछ।
पुग्दैन।
यति कुरा जसले पनि याद गर्नु है, जतिजना हुन्छ यहाँ सबैजना यो कुरा चाहिँ म ठोकिएर भन्छु।
हो नि, हो नि।
म आजकल त्यस्तो भएछ, दिउँसो यस्तो सुत्ने बानी भएछ मेरो, के गर्ने होला?
दिउँसो सुतेकोले हामी बिरामी हुन्छ भने राति सुतेकोले हामीलाई बिरामीदेखि धेरै राहत मिल्छ, थाहा छ हजुरहरूलाई?
हो, तपाईँले भनेको सही हो।
उम्,
म त अब त म त बस्दै बस्दिनँ, अनि एकछिन बस्यो भने नि सुतिहाल्छु।
हो, त्यही भएर बरु आउनु, नेपालको 10 बजीसम्म टाइम छ, आउनु, यसो गर्नु।
अब काम।
तर राति अब कति बेला निन्द्रा लाग्दैन धेरै कुरामा हामीले, अहिले त निन्द्रा लाग्छ नि त सबैजनालाई। ओ my God, बब्बा छ यो चाहिँ।
अन्त
आमामामा, यो हेलमेट अलिकति खसे त कस्तो हुन्थ्यो र, खसालिदेऊ
के हो यो? कसको यो?
हाम्रो आयुज भाइ, हेलमेट खसालिदेऊ, तानिदेऊ।
आइदिनु।
ल दिदीहरू, म पनि झरेँ है।
बस न हौ बस,
हस्, सुत्ने होला नि त, सुत्न दिनु।
होइन, अब रात पऱ्यो अब।
हस् भाइ हस्, धेरै बेला भयो ल।
सुतेर को ठुलो भएछ हौ?
कति बजी दिनु भाइ?
ल सबैलाई दिदीहरू दाजु
विनित भाइ पनि त नेपालबाटै होइन र?
ब्रदर, हजुर हजुर।
विराटनगर।
ल गुड नाइट सबैलाई, गुड नाइट।
Good night.
हजुर ल।
नेपालको गोरे, नेपालको कोरे देख्यो विनोद भाइ।
मास्क लाएर मान्छे।
अँ,
ल झरेँ म।
ल।
हस् हस्, गुड नाइट।
हस् हस्,
मास्क खोल्ने फोटो छैन भाइ?
छ त दिदी।
खोइ त।
यहाँ नदेखाउनु।
किन मलाई
म त साँच्चै आएछ त हेर।
नमस्कार भिडियो।
बेमान।
म स्याउ खाँदैछु।
कस्तो टाउको दुखे जस्तो दिनभरि बिजी बिजी
मलाई त कहिले 2 वर्ष, कहिले 2 वर्ष पुग्ला र नेपाल जाउँला र सबैले भेटाउला जस्तो फिल भइरहेछ।
है। शोभाशीषले अस्ति भनेको मलाई कस्तो नेपाल आउनु मन लाग्छ त्यो भनेर कराइरहनु भएको थियो अस्तिदेखि नै। एक वर्षमा त आउनु मिल्दैन शोभाशीष।
यसमा चाहिँ यस्तो एक वर्षपछि आएपछि कस्तो हुन्छ भन्ने कुरा सबै आफै एरेन्ज गर्नुपर्छ क्या।
ए भयो, त्यसो ठिकै छ।
अनि सबै आफै
तपाईँ जानुभयो कति महिना भयो?
गर्नु न, कति महिना भयो, भर्खर त आएको,
त्यही भनेर आइपुग्नु भयो।
जनवरीमा आएको होइन,
कति घन्टामा आइपुग्नु भयो महारानी साहब साइबा?
आधी घन्टामा।
क्या आवाजहरू सुन्नु
अञ्जल अञ्जल
बच्चन के पक्के गर्मीले पागल भएर आए।
है?
त्यही त, अञ्जल सिस्नु आएको, हामीले त अञ्जल कति कुरा काट्यौँ।
मेरो मोबाइलको वालपेपर हो यो।
Mobile wallpaper
त्यसमा कतिवटा एप छ हेर्नु त।
कतिवटा छ?
होइन, सानी कहाँ गयो हौ आज?
मेरो मोबाइलको वालपेपर चाहिँ जुन देखिन्छ त्यही हो है मेरो मोबाइलको वालपेपर।
ए एडिट गर्ने एपहरू कति छ यसमा?
आमामामा,
के हो यो?
यो मोबाइलै भरि यो मोबाइल ह्याङ हुन्न भने यत्रो धेरै एप राख्दाखेरि। आमामामा।
यो धेरै एडिट गर्ने एप पनि राख्नु हुँदो रहेछ नि।
चाहिन्छ त त्यति।
के हो थाहा छ हजुरलाई?
आँचल पनि घर पुगिसकेन।
अँ,
तर त्यहाँबाट भात खाँदैछ क्या, भात भात भन्दै थियो, कता गइन्
म त स्याउ खाँदैछु।
नभन्नु न, के खाँदैछ।
भाँडा बिहानको डढेको थियो, भिजाएको थियो, अनि त्यही मस्काएर आएको हो।
भात कसले डढायो नि हो?
के पकाउनु भएको थियो त्यो?
के डढ्यो बिहान? भात डढ्यो क्या
जहिले डढ्छ हाम्रो भातको भाँडा।
हो? के भएको थियो?
दही लिएर आएको छु, खाइसकेर अब दही खानु बाँकी छ।
तर दही मलाई यति मनपर्छ नि त्यसपछि, तर मलाई किन किन पच्दै पर्दैन, एकदमै बिरामी भइहाल्छु दही खाँदा।
म त अघि दिउँसो नि दही चिउरा खाएको, हजुरसँग कुरा गर्दा मैले दही चिउरा खाएँ भन्दै थिएँ, अनि बाँकी थियो अघि त खाना आइसकेपछि फेरि खाएको तर दही।
म पनि जुस खान पाएँ,
मलाई दही चिउरा यति मनपर्छ, यति मनपर्छ, म खानै सक्दिनँ।
जुस खान जान्छु म पनि अब।
म भुसा माटो खाएँ
तैँले त कति बेला आइपुग्यो? म जाने बित्तिकै
भर्खर एकछिन भयो।
सरिता खै आज मलाई चिन्दैन सरिताले के हो भन्दैछ अघि।
म हिजो आएको, अब फर्केर जाने, आज घर फर्किने हो।
पूजा
फेरि त्यो लाइभमा बसेर दही खानलाई के हो?
अँ
म पनि जुस खान यहाँ अब यता।
के भन्छ मलाई यस्तो यो दही फ्लेभरमा पाउँछ नि अञ्जली दही, त्यहाँ फ्लेभरमा पाउँछ नि, कस्तो मिठो लाग्छ हौ त्यो दही मलाई। त्यो होइन अर्को फ्लेभरमा पाउँछ नि, पिचमा अनि स्ट्रबेरी त्यस्तो पाउँछ नि त्यहाँ।
ओइ यसको त्यो
यस्तैमा अनि फ्लेभर भएको पाउँछ नि।
म त लेमनमा धेरै खान्छु दिनपछि।
फ्लेभरमा होइन क्या, यस्तै बट्टामा पनि अनि ऊ भएको पाउँछ क्या, फ्लेभरवाला पाउँछ त दही।
त्यही त लेमन हुन्छ, म चाहिँ लेमनमा खान्छु भनेको।
अँ लेमनमा पनि मिठो हुन्छ,
अमिलो रहेछ यो त,
लेमनमा म
अमिलो रहेछ।
पाइप कता गयो यार यसको?
अमिलो पो रहेछ हौ।
गर्मी महिनामा दही अमिलो हुन्छ क्या।
बासी होला
त्यो गर्मीमा राखे भएर हो अन्त चाहिँ त्यो अलिक चिसो हुन पाएन।
उम्
त्यो, ऊँटको होला दही, ऊँटको दही होला, ऊँटको।
दही खाना बित्तिकै घाँटी दुखेर हैरान बनाउँछ मलाई।
आजको दिन सुतेरै गयो मेरो छ्या।
कतिखेर सुत्यो हौ यो मान्छे?
अन्जल दिदी सुतेर गयो है, कति सोध्दैछ
भात खाएर
मेरी आमै है। आजै फेरि है म गेम खेलेको मेरो फ्यामिलीहरू कोही पनि छैन। लाइभ सेयर गर्दा गर्दै हैरान, लास्टमा मेसेज आउँछ सरी भनेर। मेरी आमा।
गेम खेलेको बेलामा लाइभ सेयर गर्यो भने कोही आउँछ त शोभा दिदी भन्नु त?
होइन होइन, मैले गेम खेल्नुभन्दा अगाडि पनि लाइभ सेयर गरेको, कहिले गरेको लाइभ सेयर?
कोसँग खेलेको सुभाषिस गेम?
नचिने मान्छे कोसँग कोसँग साथी बनेर केही छैन।
अरे ल, किन त्यही माथि त्यही बोल्न नबोली जानुभएको?
सन्चो हुनुहुन्न उहाँ,
छैन रे, रुगा लागेर।
सन्चो छैन अरे देवमासी।
बिरामी।
देवमासी बी केयरफुल, आफ्नो केयर गर्नु।
ए गेट सन्चो हुनु के भयो?
सुत्नु सुत्नु आरामले अब।
सन्चो छैन भन्दै हुनुहुन्थ्यो क्या, त्यो धेरै बिरामी। अब यो अहिले मौसम पनि त्यस्तै छ नि त, गर्मी धेरै, त्यही त हो।
आहा,
अमिलो। म चाहिँ धेर बसेर खै हो क्या, यो मेरो करङ पो दुखेको, यो पात त के भयो?
धेरै त बसेर होइन, धेरै काम गरेर नि त पादो दुख्यो होला।
त्यो धेरै ट्याप ट्याप गरेर होला।
म पनि अब धेरै बसेँ नि।
यत्रो कति घन्टा पनि त यो खोलेको? 4 घन्टा 20 मिनट भयो खोलेको।
अब कति 9 बजेर 4 मिनट गयो, अब ठ्याक्कै म 9:30 बजीसम्म बस्छु, म त जान्छु जान्छु। नेपालमा त 12 बज्ने बेला भयो।
12 बज्न 11 मिनट बाँकी छ।
ल 1 मिलियन ट्याप ट्याप भएछ नि अझै।
कहाँ 1 मिलियन भइसक्यो त, 1 मिलियन पोइन्ट टू के भइसक्यो।
4 घन्टामा कमसेकम 2 लाख त हुनुपर्ने होइन ट्याप ट्याप मेरो?
अब घन्टाकै हिसाब गऱ्यो भने त 4 लाखै हुनुपर्ने हो। कुरा बुझ्यो भने होइन आइज भाइ। म त अब
2 घन्टाको 1 लाख हुनुपर्ने, 4 घन्टाको 2 लाख हुनुपर्ने होइन?
म त रेसमा छु, म आधी घन्टा बस्छु भन्नाले अब 25 मिनट बसेर म सुत्छु, फेरि भोलि बिहान 3 बजी उठ्नुपर्छ, हिँड्नुपर्छ त्यहाँदेखि त्यहाँबाट बिहेबार बस्दा म रिस्किने त्यो।
त्यही त हो नि। म नि 12 बजीसम्म बस्छु 10 मिनट अनि सुत्छु म पनि। टाउको दुखे जस्तो भयो मलाई आज।
म पनि
दिनभरि काम गरे गरे यता र उता यो घर भरे यताको सानो उता फाल, उताको सानो उता फाल।
यो लाइफमा बस्ने पनि नसा हुँदो रहेछ है
अन्जल सिस्टर बस्नु
म पनि 10 मिनट बस्छु अनि जान्छु, टाइममै घर पुग्न परेन, ढिलो हुन्छ, बाघले खान्छ मलाई।
ओहो।
कहाँ जाँदै हो र हौ?
हजुर।
के सुन्नु पर्यो मैले?
कहाँ जाँदै?
त्यो सोरिताले भनेको त के सुन्नु?
म नि 5 मिनट बस्छु अनि जान्छु।
ए म 2 मिनटमै बन्द गर्छु हौ अब कस्तो?
सबैजना त्यस्तो भन्दो रहेछ, मनी आउने बित्तिकै
ऊ जन्मिन पाएको छैन चुप।
भनेको। ए अघि आएर 2-3 घन्टा यहीँ बसेको चाहिँ को दादा खतिना।
म्युटमा त्यो पनि
सुत्नु पर्दैन, लखर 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 कहिले अर्को आइडी कहिले यो आइडी।
फेरि करायो।
अब त घरि घरि दुइटा आइडीबाट आएको आइ गर्ने होइन अचेल।
फेरि कर
बिचरालाई।
खै
ए आँचलले त कानमा इयरफोन ठुसिसकेँ मैले।
लखर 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 आज दिदी बहिनीलाई पो कराउने ठाउँमा ए बहिनी राति राति नबस है सुत भन्ने ठाउँमा हामीले त्यो गर्दा नि फेरि कराए। सानी कहाँ गए आज?
बिचरा सानी कहाँ गयो, काम गयो कि
म त थुप्रो भयो सानीसँग नबोलेको, आजकल देख्दै देख्दिनँ सानी।
नाम लिया त सैतान हाजिर भने त तल पो टुप्लुक्क आइरहेको क्या।
हो र?
ए सानी पानी तिमी कहाँ गएको थियो?
आएर।
सानी कति भयो?
आएको थियो।
ए म म्यासेज गर्न आँट्दै थिएँ त पागल।
कति भयो सानीलाई भेट्न भएको, सानीसँग नबोल्या भन्दा सानी टुप्लुक्कै आयो। ल आयो चाहिँ लामो रहेछ त्यो।
ए गोल्डी साहब आएका थियो अघि साँच्ची गोल्डी।
हो, अचम्म भयो।